गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो हिजोको गेमले चाहिँ रेगाले त्यो माटो दलिदिँदाखेरि यहाँनिर मेरो अलिकति यो कट भएछ क्या, हेर्नु न कस्तो पोलिरहेको छ भने। आहा, बिहानतिर यो घामले त ओभर मजा आउँछ गाइज होइन। सो अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ 8:15 भइसकेको छ। अनि रेगा र विष्णु चाहिँ हिजै उनीहरू चाहिँ विष्णुको दिदीको घर गएको छ होइन। अनि आज चाहिँ अम्बु र म मार्केट जाँदैछु। त्योभन्दा अगाडि चाहिँ हामी आज पसल जान्छौँ। पसल गएर पसल पुरै सनक्क बनाएर अनि त्यस पछाडि चाहिँ हामी उतैबाट उतै चाहिँ हामी मार्केट जानेवाला छौँ। अनि त्यही हो ल। ए त्योभन्दा अगाडि मासु पनि लिएर आइदिन्छु। आज मासु खानु पऱ्यो, धेरै भयो नखाएको। अनि दिदीले यता सफा गर्दै हुनुहुन्छ। अनि मेरो माया चाहिँ सुतिरहेको छ, उठेर फेरि सुतिआएको। ए मोबाइल हेर्ने हातमा। म गएँ माया ल। हामीहरू चाहिँ पसल पुगिसकेका छौँ। अनि हाम्रो पसल चाहिँ यो गाई चाहिँ हाम्रो दिव्येश्वरी प्लानिङमा छ। तपाईँ ऊ त्यहाँ मेन रोडदेखि लेफ्ट लाग्नुभयो भने चाहिँ यहाँनिर चाहिँ हाम्रो पसल देखिन्छ। अब यो पसल सफा सफा गरेर ओहो प्याकिङ त अलरेडी रहेछ त यहाँ त। अब ल यति सफा गरेर छिटो छिटो निस्किनुपर्छ गाइस आज चाहिँ।
गाइज म अचम्म लाग्छ कि घरिघरि मेरा छोराछोरी होइन बिहान बिहान आफै आएर यसरी घाम तापेर बसेको हुन्छ क्या, कस्तो मजाले सुतेर हेर्नु न, म त छक्क पर्छु भने। अनि अर्को त्यहाँ हेर्नु लुपुक्क भएर सुतेकी चाहिँ एउटा, यसलाई घाम ताप्नै पर्छ, फेरि तापेनन् भने त यस्तो गनाउने पात्छ गाइज होइन, यस्तो गनाउने तपाईँहरू त डेन्जर सेन्टी फ्ल्याट नै हुनुहुन्छ क्या। घरिघरि मेरो नजिक आएर पातिदिन्छ कि आमामामा यस्तो गनाउँछ यस्तो गनाउँछ, बाफ्रे कुरै छोडिदिनु, त्यस्तो त डेन्जर नै गनाउँछ क्या।
हाम्रो सामान हेर्नु है, एक झोला, दुई झोला, तिन झोला, चार झोला, यहाँ पाँच झोला हुँदैछ। यो पाँच झोला प्याक भइसके पछाडि अर्को मेबी अर्को नि हुन्छ होला, छ झोला चाहिँ हुन्छ होला। यो पनि हो नि यत्रो। अम्मु र म चाहिँ घर जाँदैछौँ गाइस, तर अम्मु चाहिँ बाइकमा जान्छ, म चाहिँ रनिङ गर्दै जानु पऱ्यो यहाँदेखि आज। अनि उयो रेगा र विष्णु नि आइसकेको छ। बिस्तारै है अम्मु, बिस्तारै। अब म चाहिँ अब यत्तिकै रनिङ गर्दै बिस्तारै हिँड्दै हिँड्दै जान्छु गाइस। म चाहिँ टक्क लाएर, किनभने मेरो काम अब त्यही इन्ट्री गर्ने मात्रै काम हो नि त। अनि यिनीहरूले गरेर राखिदिइराख्छ, मलाई त्यो पठाइदिन्छ, अनि म घरमै गर्छु क्या गाइस।
अर्को चाहिँ कसरी अटाउँछौ त है? अम्मु सामान लिएर जान आँट्यो है।
अगाडि राख्ने।
ल आज पनि मजाले डेलिभर गर, तर आज ठिक्कको छ जस्तो छ सामान, धेरै छैन जस्तो छ, तर पनि अनि त्यो चाहिँ कसरी लान्छौ अगाडि?
अगाडि बाटो।
अनि गाह्रो हुँदैन? ल बिस्तारै जाऊ, कति धेरै बोक्छ हेर्नु है गाइज। लास्टै मेहनती छ है, मेहनती चाहिँ हाम्रो अम्मु।
हुनु सक्यो त।
सबैजनाले एउटा लाइक चाहिँ गर्नु पर्यो अम्मुको लागि भए पनि गाइज। अम्मुको लागि एउटा लाइक चाहिँ युट्युबमा हान्नै पर्छ है, because he is so मेहनती केटा है, लास्टै मेहनती छ।
सो म चाहिँ भर्खर पुग्दैछु गाइस, रनिङ गरेर आएको नि त म। अनि उसले लिएर आउँछ के रेगाले।
भिडियोको लागि आएको छ।
अनि के अरे अम्मु चाहिँ अघि नै घर पुगेर खाना खाएर गइसक्यो काममा, बाटोमा भेटाएको थिएँ। म चाहिँ हेर्नु त असिन पसिन भयो भने। यहाँबाट कति किलोमिटर छ हाम्रो पसल पख्नु त म एकचोटि हेर्नु पऱ्यो कति किलोमिटर चाहिँ म रनिङ गरेँ। 5 किलोमिटर रहेछ गाइस, तर मजा आयो गाइस। अब चाहिँ खाना खाने हो गाइस। आज धेरै पछाडि मासु पाकेको छ टक्क।
के गर्छ एक दुईटा
टेस्टी।
हातले खान मन छ, एडिट गर्नु छ, अनि हातले खानु पर्यो। आज मासु रहेछ, एकछिन चार्ज गर्नु पर्यो है, एकछिन रिप्लाई नगर्नु पर्यो।
बबाल खाना खानुपर्छ मजाले गाइस। यो के हो दिदी? ए हिजोको सिद्रा। ए म त यो हालिदिनु भएको छ नि क्या मेरोमा भनेर होइन, म त ओहो अचार भनेर यसो हेर्छु त मेरोमा देखेँ कि त्यो ए गरेँ कि।
मेरो कस्तो टाउको दुखिरहेको आज दिदी, आज फेरि कतिखेर टाउको दुखिरहेको होला?
तपाईँलाई चिसोले होला कि आज झन् चिसो छ नि त।
म त अघिदेखि सिरकमै छु हौ माया। माया अब माया सिराकमै छु।
ठुलै काम गरेछौ।
हो त नि। आज त फेरि कति धेरै मासु तरकारी भएछ।
ए हिजोको यो थोरै उमार्नु
ओहो दिलले जान्नु भएको छ है जे होस् अचारहरू बनाउनु त गुन्द्रुक भटमास। ओहो यहाँ हेर्नु नि, यहाँ थकाली भन्दा कम छ त छैन नि। बेलुकाको सिद्रा नि छ, कस्तो मिठो थियो।
छ खानु।
खानु न दिदी त।
मासु खानु कि सिद्रा खानु कि?
अँ
सबै खाने दिदी, मिठो गाइज। आज धेरै पछाडि हामीले मासु खाएको नि गाइज। खाना आज त मस्तले खायो गाइज, तर आज मैले खाना चाहिँ थपिनँ गाइज, मासु थियो होइन त्यही पनि थपिनँ भने। आहा अब एकछिन बाहिर मस्तले घाम ताप्ने हो गाइज होइन, टक्क आनन्दले। दिपाले फेरि कहिले होइन गाइज होइन, टाउको ताप्ने होइन, यो ढाड मात्रै सेकाउने हो क्या उसले। अनि तँ चाहिँ के सेकाउँदैछिस् हँ गरेर? आज घिउ भात खाएर मक्खै छ यो, डरै मान्दिनँ हौ मेरो त।
यसरी नै बनाऊ
2 दिन जति भयो गाइज होइन, अहिले मैले फोटोसुट गर्नु परेको छैन, आनन्द भएको छ मलाई।
भनेको पनि हेर न।
आनन्द भन्नाले गाइज त्यस्तो आनन्द भन्न खोजेको होइन, बुढीको हेल्प गर्नु त मेरो लागि त ठुलो कुरा हो कि, तर के भन्दाखेरि अहिले उसले आफै पनि गरेर आएको छ, मलाई भन्यो भने म गरी पनि दिन्छु, तर
गाली खानु परेको छैन भन न सिधै सट्ट ठाउँमै।
मनकै कुरा भन्छ त के हो। हिप प्याड लगाएको माया तिमीले नि?
यस
ए लाएको छैन तिमीले त।
लगाएको छु कि यो हिप प्याड हो त हो क्या माया यो पहिलाको भन्दा
ए यो हिप प्याड नै हो? त्यही त हो गाइज, यो हिप प्याड हेर्नु त मलाई कस्तो यो हिप प्याड जस्तो नि देखिन्न होइन अहिले त गाइज होइन।
यो चाहिँ हिप प्याड तर 10 पिस मात्रै मगाएको स्याम्पलको लागि, मगाएकै छैन।
पर्सन
अब यो कतिको के हुन्छ,
पहिलाको हिप प्याड भन्दा यो हिप प्याड त मलाई पनि एकदम मनपरेछ, सानो सानो क्युट होइन। पहिलाको त आमा त्यो त के हो यार, भकुन्डो जत्रो होइन, त्यत्रो त्यो फर्सी हाले जस्तो देखि परेको होइन, मनै नभने यो चाहिँ क्युट क्युट छ।
कसैलाई चाहिँ त्यही मनपर्छ नि त माया, तिमीलाई
त्यही त सबैको आफ्नो पर्सपेक्टिभ हो त, मन परेलाई मन पऱ्यो, मन परेन मन पऱ्यो भन्न पाइयो नि त होइन गाइज।
चाहियो।
तिमी मेरो बुढी नभएको भए तिमीलाई मन पराउँदैन थियो होला म, अरू कसैको भएको भए। खै हाम्रो दिदी आमा कता हो हाम्रो दिदी?
लुगा धोइसकेर भर्खरै।
ए धुनु लुगा गाइज, हाम्रो दिदी हेर्नु न कति गोरी हुनुहुन्छ भने यार, कास दिदीको गोरो बनाएर अलिअलि हामीलाई सर्नु यार। म त बिहान बिहान जहिले हेर्छु खाना खाने बेला होइन, दिनदिनै गोरी भएको देख्छु। हुन त दिदी अलरेडी गोरी नै हुनुहुन्थ्यो होइन, तर झन् गोरी देखिरहेको छु
त्यति धेरै गोरो त छैन जस्तो लाग्छ मलाई त।
हो र। खै हामीले त, मलाई त गोरी लाग्छ हो दिदी। ल गाइज ल म पनि यता काम गर्दैछु। ए ल बेबी राम्रोसँग फोटोसुट गर ल, ल बेबी राम्रोसँग गर ल।
हजुर हस् क्या, हस् जाऊ न अनि
हेर्न फेरि बोले अब ढङ्ग पनि, म कामै गर्दैछु, म तिम्रै काम गर्दैछु, त्यहाँदेखि थर्काउँछु दिउँ बक्सी।
हस् क्या जाऊ न, थाहा छ कि
हेर्नु गाइज पैसा जति कमाए पनि लुगा त च्यात्तिकै लगाउँछ नि।
त्यो हालिस् भने गइसक्यो फेरि।
बाबु हालिदिने म त टिकटकमा।
अनि यो त अनि अब के के लुगा च्यात्तै हाल्छ त, अनि के गर्नु त अनि धेर नगर है,
के भयो त, अलिअलि हो त भयो त नि, त्यो त अनि त्यो त यथार्थ देखाउनु परिहाल्यो नि गाइज। पहिला पनि यो च्यातेर लगाएकै आएको गाइज होइन, के भयो त नि, पैसा छ भन्दैमा होइन ए दिनकै नयाँ नयाँ लाउने कुरा पनि भएन नि, के को लाज सरम हो र,
धेर नगर है फेरि।
हो कि होइन गाइज? म पनि च्यातेको लगाउँछु, अब के जबसम्म चल्छ लगाउने हो नि, कि पैसा छ भन्दैमा होइन। यस्तो क्या गाइज, समुद्रमा धेरै पानी छ भन्दैमा बालुवामा हाल्ने कुरा पनि होइन नि त। मलाई चाहिँ त्यो लाग्छ है गाइज। फेरि के गर्छ बेबी? आज म ल्यापटपमा यसरी काम गर्दैछु, फोन हेर्दै। ल दिपालाई इस्कुस खान मन थियो कि गाइज, अनि म इस्कुस लिन आधी बाटो पुगिसकेको थिएँ। अनि दिपाले अस्तिबाट दुईवटा बुट दुईवटा बुट भनेको थिएँ नि, मैले मगाइदिएको थिएँ, ठ्याक्क डेलिभरी गर्ने मान्छे नि अहिले आइपुग्नु भयो क्या। फेरि म त्यो आधी बाटोबाट फर्केर आउनु पऱ्यो नि। राम्रै देखिरहेछ है।
ए अँ ठिकै छ यत्तिकै। अस्तिको चाहिँ यहाँसम्मको मात्रै थियो।
यो यही सेम यही त हो नि, अर्को पनि हेर न, मनाङ मुस्ताङ जाने बेला लाउनुपर्छ।
अँ राम्रो रहेछ त क्वालिटी होइन, क्वालिटी राम्रो रहेछ कि। एउटाको प्राइस कति हो? तिमीले कति तिरेको थियौ
आज 3250 तिरेँ, अनि अस्ति 300 एडभान्स।
अस्ति? सस्तो हो त माया, यो त एकदम सस्तोमा आएछ। ल सोलवाला रहेछ नि त,
अब अर्को दिन खाउँ अब इस्कुस है।
नजाने यस्तो खाउँ खाउँ भएको छ भन चाहिँ।
ल ल जान्छु, ल ल ल खाउँ खाउँ भयो भने त जानुपर्छ।
म त भइहाल्यो त, ब्ल्याक मगाएको कि। ल good boy, good boy,
ठिक छ होइन? ल
Thank you.
Welcome Maya. ल माया आऊ इस्कुस खान।
ल्याउनु भयो?
कस्तो राम्रो छ दिदी।
अलिक सानो खालको रहेछ नि त अनि।
अँ सानो खाले गाउँको सानो सानो राम्रो खाले हो नि दिदी। त्यो ठुलोवाला चाहिँ सकिसकेको रहेछ, गुदी निस्केको, राम्रो खाले अरे।
गाइस जाडो महिना भएपछि चाहिँ मेरो एउटा चिज यति फेभरेट छ, कुरै छोडिदिनु क्या, उसिनेको इस्कुस होइन। मायालाई अघि भन्यो भने ल्याइदिएको थियो होइन, पाकिसक्यो। यहाँ हेर्नु न गाइज, म यो एक्लै पनि खाइसक्न सक्छु कि, त्यति मलाई त्यति मिठो लाग्छ क्या यो होइन। गाउँबाटै ल्याएको होला, पहिलाको वर्ष पनि मैले लिएर आएर खाएको थिएँ त्यहाँबाट होइन। अनि आज पनि त्यहाँ लिन गएको, उसिनेर खाने जस्तो रहेन रहेछ, तर उहाँहरूले आफ्नो घरमा राख्नु भएको रहेछ। त्यो ल्याइदिएर अनि यो लिएर आएको, उहाँले ल्याइदिनु भएको, अनि यो लिएर आएको। हेर्नु न गुदी पनि यस्तो दामी छ, म कस्तो एक्साइटेड छु।
अहिले चाहिँ म प्रज्वल भाइ सिद्धार्थ भाइहरूसँग चाहिँ भेट्न जाँदैछु। भेट्न भन्नाले पनि रनिङ गर्न जाँदैछु। अघि बिहान पनि म त्यहाँबाट रनिङ गरेर आएँ नि त। सो अहिले पनि म भेट्न नि रनिङ गरेर नै जाँदैछु होइन। अनि अहिले आउटफिट पनि किन्नु पर्ला, त्यो रनिङ गर्दाखेरि लाउने हुन्छ नि, हो त्यो पनि किन्नु पर्ला। सो अहिले चाहिँ मैले रनिङ आउटफिट पनि, यो रनिङ आउटफिट भन्दा नि हुन्छ होला नि होइन, कम्प्रेसन होइन।
कम्प्रेसन।
सो यहाँ मेरो प्रज्वल भाइले त चिन्नु नै हुन्छ, अनि ऊ चाहिँ नयाँ भाइ। अनि यहाँ प्रज्वल भाइहरूसँग चाहिँ म एकछिन यहाँ रनिङ गर्छु। अनि मेरो पुरानो लुगा चाहिँ एकछिन त्यहाँ पसलमा छोडिदिनु पऱ्यो। अनि त्यस पछाडि एकछिन रनिङ गरेर अनि त्यस पछाडि घर जाने बेला चाहिँ लिनु पर्ला। सिद्धार्थ चाहिँ कहाँ गएको छ अरे?
उता स्कुल गएको त्यो ओजिसी हो के आउँछ होला त, अब आउने बेला भयो होला।
ए ए कतिखेर आउँछ सिद्धार्थ भाइ चाहिँ? ए अहिले आउँछ?
बोलायो भने त आउँछ होला।
ए ल हामी रनिङ गरौँ पहिला। अहिले चाहिँ हाम्रो रनिङ चल्दैछ गाइज। आज त बिहानदेखि रनिङ गराएको रहेछु म। यता हाम्रो प्रज्वल भाइ छ, अनि यता अर्को भाइ छ। सिद्धार्थ भाइ चाहिँ कामले बिजी भएर नआएको रहेछ। अब आज अरू बेला चाहिँ अब घरतिर रनिङ गर्नु पर्ला, प्रज्वल भाइको टाइम भइरहेको बेला चाहिँ प्रज्वल भाइसँग गर्नु पर्ला।
दाइलाई जितो लगाउनु पर्छ ल।
अलि दाइ, ओ दाइ, उताबाट गरौँ कि के गरौँ?
सो गाइज होइन, म चाहिँ जे होस् भाइहरू त उनीहरू त अब एकदम खतरा नै भयो होइन, त्यही पनि म रेस हान्दैछु होइन। म उनीहरूसँग दौडेर होइन, उनीहरू त एकदम बवाल नै भइहाल्यो। त्यही पनि म जित्न त जित्दिनँ होइन, त्यही पनि जे होस् कम्पिटिसन गरौँ न, कति जान्छ भनेर। जित्दिनँ हो, तिमीहरू दौडिरहने मान्छे। लगाइ हेर्नु है त गाइज, अहिले लास्टमा रनिङ गरेको कि भाइहरू त्यहाँ पुगिसक्यो, म यहीँको यहीँ छु भने। हैट। लगाइ आज चाहिँ मेरो फर्स्ट डे होइन। हजुर प्रज्वल भाइले चाहिँ मलाई यति यति गर्नु भनेर चाहिँ एडभाइस दिएको थियो उसले। अनि त्यो आज लगभग 10 किलोमिटर जति रनिङ गरियो होइन भाइहरूसँग। अब उनीहरूको त कुरै नगरौँ, उनीहरूको त ज्यान त फेरि एकचोटि फ्लेक्स गरिदिउ त। समाप्त। आमा ल हेर्नु, सबको उसको पनि उसको पनि उसको पनि सबैको होइन। अनि ऊ अर्को भाइ चाहिँ भर्खरै भर्खर ऊ चाहिँ जोइन भएको रहेछ। उसले चाहिँ अब उसको पनि छिटै निस्किन्छ, तिमी र सँगै निकाल्नुपर्छ है। ल ठिक छ, ल भाइ, ल अर्को दिन मिलेंगे है त। ल ल ल प्रज्वल भाइ, ल गएर सिधाले सम्झाउँछु भनिदियो ल है। ल ल बाई बाई बाई। ल ल गाइज, म पनि निस्किन्छु। प्रज्वल भाइसँग कस्तो हुन्छ भन्दाखेरि, तर आज गाइज होइन, उनीहरू त रनिङ गरिराख्ने मान्छे हो नि त, त्यही पनि मैले लगभग त माथि रुमदेखि पनि दौडेर आएँ 3 किलोमिटर, यहाँ पनि उनीहरूसँग 9 किलोमिटर रनिङ गरेँ नि त होइन। जस बाबाले रनिङ गरेँ क्या उनीहरूको, अब उनीहरू त रनिङ गरिराख्ने मान्छे हो नि त, त्यही पनि मैले रनिङ गरेँ। ल अब घरतिर गएर भेटौँला गाइज। यहाँ चाहिँ मलाई चिनेको भाइ भेट्यो कि, ल दाइको च्यानलले सब्सक्राइब गर्नु भन नि त।
सब्सक्राइब गर्नु है सबैजना दाइको च्यानललाई।
ल ल ल ल, यहाँ भाइको कला हेर्नु है, यहाँ उहिले हान्छ है।
ल
ल ठिक छ ठिक छ। ल ट्याक्कै चिनेको भाइ भेटिहाल्यो कि, त्यही भएर बबाल बबाल।
किन यत्रो ढिलो? आम्मा, त्यही भएर टाइम लाग्छ होइन गुइठे।
होइन
यहाँ हेर्नु त गाइज, पुरै लुगा नै लाएर आउँछ त।
होइन, यो त किन दौडेको हो? मैले विष्णुलाई बोलाउने बेला हामी यहाँबाट छुटेको, अनि मेरो यो सामानहरू पसलमा थियो नि त, अनि विष्णु लिन आएर अनि फेरि घुमेर अनि यो पसलमा सामान लिन गएको थिएँ कि। यो मेरो लुगा के कम दौडाएको छु यार, म प्रज्वल भाइहरूसँग दौड्यो भने यस्तै हुन्छ क्या। 15 किलोमिटर नदौडाइदिएँ यार। यहाँको यो पासुला देखिन त यस्तो यस्तो गर्दै थियो।
यहाँ हेर्नु गाइज, हेर्नु त कुदेको वालाको त्यहाँ।
अनि एकछिन रेस्ट नै गरेको, वार्मअप गर्नु पऱ्यो क्या। अहिले ह्याप्पी ल्याएको छु, तिमी त अहिले चुरोट खान लागेको भन्छौ अहिले फेरि।
अब भयो, पहिला खाऊ अनि अब त्यही।
अब त पुग्यो आजलाई।
आमामामा, लुगा हेर्नु न गाइज, लुगा कस्तो सुहाएको फेरि।
तर मैले आज कति गरेँ हेर,
आहा,
बिहान के अरे पसलबाट यहाँ पनि रनिङ गरेर आएँ बिहान, अनि यहाँबाट पनि गएँ अरे। पसलदेखि हाम्रो यहाँ 3 किलोमिटर छ के, त्यो हेर यति कति बिहान 3 जाँदा 3, अनि फेरि यो बाटो फर्किँदा 3। अहिले त सकिँदैन यार माया, खुट्टा मुली गिरित गिलित भएको छ। आमाया यो हेर्नु के माया,
एक्सर्साइज गरेर मात्रै म बढेको।
बुढोले के पेट घटाउन लाग्यो भनेर हो क्या यतिको माया?
उसिनी मेरो त फेभरेट हो गाइज। यो कस्तो फुर्र छ कि त्यो गिलिक्क परेको छैन कि।
छोडिदेऊ नि त, कर नगर खानेमा मर्न लाग्यो, भिरबाट खस्न लाग्यो गोरुलाई राम्रो भन्न पाए केही सकिन्न के माया।
एकचोटि वान बाइट प्लिज, मेरो लागि, मेरो लागि रेगा प्लिज, भाउजूको लागि प्लिज।
तर म त किमा नुडल्स एउटै लाग्छ हौ।
आहा
मलाई त्यस्तो चाहिँ लाग्दैन, म आजभोलि खाइ खाइ वाक्क भइसकेको छु कि।
आऊ विष्णु, भाउजूको लागि प्लिज।
केटो नैकाप गएर टन्नै खाएर आए जस्तो छ, के खान्थ्यो होला र अब?
कस्तो छ?
रातभरि खाएको खायो होला, के खायो?
रातभरि चाहिँ होइन, खाइरहेको छ र।
भात राख्नु क्या
नै अलि तेरो बेहोरा त्यस्तै छ नि त, नयाँ ठाउँमा खान गएको बेला रातभरि खान्छस् कि म त, मागी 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 खाइ नै थपेर।
थपेको थिएँ एक दुईचोटि।
आमा एक दुईचोटि बा,
एक दुईचोटि चाहिँ होइन है साथी, एकचोटि चाहिँ हो नि फेरि।
त्यही त हो नि, एक दुईचोटि त हो नि होइन नेपालीको।
हुँदा मतलब त्यो भन्दाखेरि मात्रै भन्न खोजेँ नि साथीलाई।
जिब्रै लास्ट मिठो हुन्छ क्या है।
कति बजी? 2-3 बजी बिहान 4 बजी पनि खायो होला, रातभरि खाएर होला अहिले सुतिरहेको थियो यो।
केटाले हँसाउन।
तिमीहरू बाहिर गयो भने त कस्तो गाह्रो हुने रहेछ है, यता भ्याउन पनि उता।
त्यही पनि बिहान बिहान
त्यही पनि हामी हेर्नु त कति चाँडै आयौँ नि।
त्यही पनि बिहान बिहान म्यासेज नगरेको आउँथिस् नि टाइममा बिहानै।
आउँथ्यो हामी बिहानै बिहानै आउने भनेर सोचेको थिएँ।
आइहाल्थ्यौँ नि हामी, खाना चाहिँ उता नखाने नै भनेर आएको थियौँ के।
दिपाले हामी चार भाइलाई सबलाई हुडी मगाइदिएको छ होइन। सो अब चाहिँ हाम्रो चुज गर्नुपर्ने हुन्छ कुन कुन कलर लग्ने भने। सो ग्रिन पनि इन्क्लुडेड छ। सो ग्रिन त विष्णुले लग्ने कुरा भएन, ग्रिन चाहिँ म लग्छु टक्क लाएर होइन त विष्णु भाइ। आइ आइ।
हो त,
पावर लिफ्टरमा चाहिँ पठाउनु पर्छ जस्तो छ हौ केटालाई।
सो ल अब चाहिँ कस्तो कस्तो ल्याइदिएको छ हामी चेक गरौँ है त।
हेरौँ है त,
हेरौँ है त गाइज।
देखा त ल, अमुको लागि छ, मेरो लागि, सबैको लागि छ।
खोल्यो के पटटट मार्दै खोल्यो है केटाले।
खोल्यो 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 खोल्यो।
कलर छ,
कुन कलर हो यो?
ब्राउन हो कि कुन हो?
ब्राउन।
सो एउटा ब्लू कलर छ, अनि एउटा यो कलर छ,
थाहा छु त।
यो त साथीकै कलर हो के अरे।
अनि यो पनि साथीकै कलर हो।
ए ल, केटाहरूलाई हेर्नु ठिक्क देख्यो भने त अब होला कि।
म ट्राई गर्छु गाइस।
तर
ए क्रपमा रहेछ, ठिक हुन्छ कि जस्तो लाग्छ।
यो तर ऊ क्रप हुडी त अनि यस्तै त लाउने हो त, अनि
क्रपै हो क्या खासमा,
नै हिजोको त ढेले,
कहाँ ठुलो?
हिजोको त अर्कै
यो
हिजोको त
थियो।
नै
ठुलो रे क्या साथी, यो ठुलो रे, योभन्दा सानो कस्तो भयो होला त सोच न।
त्यही त नै मतलब।
अनि सोच न आफै, यो त ठिक्क छ यो।
तर क्रप हुडी चाहिँ अब यस्तै नै हुन्छ कि।
होइन दामी छ माया, यो यहाँनिरको होइन क्रप हुडी के
दामी त दामी रहेछ हौ।
मैले तिमीहरूलाई क्रप नै सुहाएर मैले क्रपवालै मगाएको हो क्या, त्यो ओभर साइजवाला होइन।
यही। खै विष्णु दामी छ यो।
जियोस् जगर्समा लगायो भने चाहिँ बबाल देखिन्छ है।
दामी दामी दामी।
Thank you मेरो माया।
Welcome.
ल तिमीहरू पनि ट्राई गर न।
ल
ल
ल खिच्न त पहिला सुरु लगाऊँ अनि
चुज गर, कलर चुज गर।
खै ल, यो ब्राउन लगाइदिउँ न, अहिलेसम्म लगाएको पनि
ल
ब्लू लगाउँ न, ब्लू
छैन प्रायः।
ल ब्लू,
नेभी ब्लू लगाउँ न, नेभी ब्लू।
तर अमुलाई ठिकै हुन्छ कि त्यसले अलिक उज्यालो देखाउँछ कि।
यो ठिक्क देखिन्छ। होइन विष्णुसँग यही कलर छ क्या माया?
मसँग यही कलर, सबै कलर धेरै
खानको लागि तिमीहरूलाई लिएर आइदिएको हो।
त्यही पनि यो जसलेलाई पनि ऊ अहिले हरियो लगाइदिन्छ होइन,
नै हामी तिन भाइ एउटै छौँ होइन, अनि विष्णु पनि अब हामीमै हो होइन।
अहिले।
अब विष्णु गुडी हामी, अनि यो जसले जहाँ लाए पनि एउटै त हो नि बे।
अब कहिले कसो लुगा ड्रेसअप अनुसार
एउटै हो कि
अनि अनि ल्याउ साथी होइन, ल्याउ, त्यही त हो त नि कुरो।
कलर म्याच गर्नु नि, ल्याउ त साथी भन्यो लायो होइन।
ओइ ब्लू पनि दामी देख्यो बे माया उरेकालाई।
त्यो यो एक्स्ट्रा हो क्या, अहिले चलेको कलर हो कि।
ओइ खै देखा त रेखा।
दामी देखियो त हो।
ए बे ल ऊ विष्णुलाई पनि सही भयो।
ए लास्ट क्रपमा सुहायो त अनि कसले भने ठिक हुँदैन। ला विष्णुलाई चाहिँ अलिक छोटो हुन्छ कि क्या हो।
यो तान न, अम्मुलाई छोटो होला, विष्णुलाई के को छोरा छोड न।
होइन तर क्रप त दामी देखिन्छ होला हौ है साथी, ठिक होला र?
खै खै विष्णु यो नखुम्चाउ न, तान न यति क्रप त।
त्यो एकचोटि हेर त पछाडि,
हजुर ठिक छ हौ, ठिक छ ठिक छ।
ठिक देखेछ।
अलि पर जाऊ त विष्णु। ए बे दामी देखाएको छ, तर अलिक छोटो देखिया हो कि विष्णुको लागि।
एकचोटि हेर। अलिक छोटो देखियो आउँदा, तर भित्र व्हाइट कलरको सर्ट आएर
रेगा र मलाई त ठिक्क छ। अम्मुलाई चाहिँ के होला सोच न, अम्मुलाई त हुँदैन बे।
मलाई त हुँदैन।
आयो आयो हाम्रो अम्बु भाइ आयो। मेरो बाइक, मेरो बाइक ऊ त्यहीँ छ त, अहिले रेगाले हालिदिन्छ, छोडिदेऊ।
भित्र
आयो आयो
आयो आयो।
गाइज, अम्मुले यो सुज लगाएको छ नि, यो सुज मेबी नेपालमा कमै पिस होला। हुन त यो कपी सुज हो होइन, तर यो सुज चाहिँ अलिकति रेयर नै छ है गाइज।
दिएको कसले हो त?
मिस्टर भित्रीले सबै सक्यो आज? कतिवटा लगाएको थियो आज नि?
25वटा।
24वटा भयो नि। ओ my God, ल यसरी गर त, यसरी गर त ल। माया आज पनि 25वटा लगाइरहेछ अम्मुले, 24वटा गरेछ। यसरी गरेपछि पो एउटा चाहिँ अब भन्छ के भयो।
एउटा चाहिँ के भयो?
ल अम्मुले पनि ट्राई गर्दैछ गाइज, टक्क लगाएर। बाउलो त हुन्छ कि, तर मुनि चाहिँ अलिकति थोरै डाउट क्रप्टेड हो, भित्रको टी सर्ट चाहिँ अलिकति निकाल्नुपर्छ, तर तिमीले अझ धेरै क्रप्टेड हुन्छ कि जस्तो लागेको छ मलाई खै।
क्रप त हो कि यस्तो तलसम्म लाउने होइन कि यो क्रप हो।
अँ हो, यो क्रप्टेड नै हो, यहाँसम्म नै आउने हो, हाम्रो पनि यही कमरसम्म आउँछ। भित्रको टी सर्ट चाहिँ बाहिर निकाल्ने हो अम्मु फेरि यो, बुझ्यो? अँ हो, यसरी निकाल्ने हो कि यो भित्र अलि त्यो जुन त्यो टप्सहरू हुन्छ नि, हो त्यो निकालेर चाहिँ हो कि यो।
कस्तो
त्यो अम्मुले यस्तै हेबिट छैन, तर लाउने चाहिँ यो यस्तै नै हो फेरि अम्मु। हँ हेर त माया,
खै त हेर, ऊ ताने ताने छ, ऊ मर्ने गरी।
सुहाउनु
अनि
त सुहाएको छ फेरि है।
पाउन चाहिँ सकेछ अब।
हुन्छ,
अलिक क्रप्टेड टाइपको के भित्रको बरु होइन, भित्रको हाइनेकहरू चाहिँ उ गरौँला होइन, त्यो देख्छौ कि नै केटाहरूले लगाएको हुन्छ नि अम्मु।
साइज त ठिक्क छ त।
साइज त ठिक छ होइन, दामी छ, त्यो अलिकति मुनि अलिकति उ भयो, फेरि सबभन्दा ठुलो साइजै यही हो।
यो प्यान्टसँग सुहाएन त्यो।
अँ यो प्यान्टसँग छ होइन, तिमीले यस्तै ड्रेसअप गऱ्यो भने चाहिँ फेरि बबाल देखिन्छ नि, तर ठिक छ होइन। ल यसलाई राखिहाल, भित्र राख त ल।
Thank you हजुर।
खास गाइज हाम्रो देख्नुभयो नि, हाम्रो परिवारमा चाहिँ एउटा यो चाहिँ अन्डरस्ट्यान्डिङ छ क्या, लाइक हुन्छ नि एकअर्काले दिने एउटा त्यो रेस्पेक्ट, एउटा पोलाइटनेस होइन, चाहे त्यो दिपाले होस्, चाहे मैले होस्, चाहे अम्मुले होस् होइन। सो यो कुराले चाहिँ लाइक हामी अहिलेसम्म चाहिँ टिकिरहेको छौँ क्या, नत्र भने अब अम्मु आफ्नो तालमा, रेगा आफ्नो तालमा, म आफ्नो तालमा, दिपा आफ्नो तालमा भएको भए चाहिँ सायद त्यो हुँदैन थियो होला होइन। सो हामी बिचमा चाहिँ यो अन्डरस्ट्यान्डिङ, यो एउटा माया भएर चाहिँ अहिलेसम्म चाहिँ हामी अगाडि बढिरहेको छौँ होइन बेबी। राखिहाल्यो यसलाई है।
आउन माया।
अब चाहिँ हामी खाना खान लागेको गाइस, टक्क शेर्पाली टोपीमा,
हाल नि त कति खानुहुन्छ
बिहानैको मासु है।
घाँसी मजाउँछ होला नि।
ल गाइस खानासाना पनि खाइयो होइन, टक्क लाएर। अनि म पनि भिडियो एडिट गर्छु आजभोलि। अब मजाले भिडियोमा पनि अलिकति टाइम दिन पाएको छैन गाइज होइन, त्यसको लागि चाहिँ एक्सट्रिमली सो सरी होइन। यत्तिकै हेरेर माया दिइराख्नुपर्छ, अझै माया दिइराख्नु होला, तर कता कता माया चाहिँ अलिकति घट्या जस्तो फिल भइरहेछ होइन। सो अझै धेरै माया चाहिँ दिनु होला। अनि त्यही हो ल, अब आजको भ्लगबाट पनि म बिदा लिन्छु, आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.